मारिदिँदैछ।
मारिदिँदैछ। यस्तो दाइको भ्लगमा स्वागत छ हजुरहरूलाई।
बोलै बोल, जोस त जोस होइन, नयाँ जोस निकाल्नुपर्छ।
Yes, what's up guys, welcome back to my channel. It's been a while होइन, it's been a year. Year भइसक्यो मैले भिडियो नहालेको होइन, It's been years भइसक्यो होइन।
इयर्स भइसक्यो।
भइसकेर हामीले अब आज यसो दाइसँग यता दाइसँग आज घुम्नु जान लाग्यो होइन।
It's been a month त मेरै भइसक्यो।
पिस यता हाम्रो जुसे सोल्टी छ, सोल्टी छ। अब चाहिँ हामी डाँडातिर डुल्न जान लाग्यो। आज यस्तो दोन्ची हाम्रो बिदाको दिन।
दिन।
यस्तो झ्याउ लाग्ने पछि दाइसँग नै हामी घुम्न जान लाग्यो। कहाँ भन्दाखेरि डाँडामा। बाई त guys, stay tune, stay peace होइन, स्टे सेफ अनि के
Stay happy.
Stay happy. अनि त्यसपछि एकैछिनपछि भेटौँ।
हेलो, ल यस्तो सिनहरू हेर्न पनि चाहिँ भाग्यमा लिएर आउनुपर्छ हो।
केमा सिरिङ दाइ
हामी चाहिँ टक्क भाइहरूसँग चाहिँ घुम्न आएको थियो खासमा चाहिँ। हामी सधैँभरि घरमै मात्रै बसेर पनि हुँदैन क्या। यी केटाहरू यहाँ पुरा दिँदैछ फेरि, ऊ अर्को दिँदैछ फेरि, ऊ ओ मारिदिँदैछ।
च्याप मारिदिँदैछ। यस्तो दाइको भ्लगमा स्वागत छ हजुरहरूलाई।
ओ टक्क लगाएर यस्तरी दिँदैछ यिनीहरू चाहिँ है।
यस्तो दाइले यस्तो टक्क लगाएर माया देखाउनु भयो सबैजनाले।
ओ बाई अनि फेरि दिइहाल्छ नि।
के फोटो हान्नु
यो चाहिँ तपाईँको गिफुकेनको खाइजु भन्ने ठाउँ हो है। माथि टपबाट देखिने भ्यूहरू हो है। यस्तो राम्रो ठाउँ छ होइन, घुम्नको लागि चाहिँ म रिकमेन्ड गर्छु यो ठाउँ चाहिँ। यदि नजिकै कतै हुनुहुन्छ भने चाहिँ। अझै पुगेको छैन, हामी माथि पुगेको छैन है, अझै जानु छ। ओ त्यो माथि टपमा जानु छ अझै। टपमा पुगेपछि चाहिँ बल्ल अझै रमाइलो हुन्छ होला। अहिले चाहिँ यसरी चाहिँ टक्क लगाएर र घुम्दैछौँ है। बाटो बाटोमा रोक्ने ठाउँहरू हुन्छ, रोक्यो, सिनहरू हेऱ्यो होइन राम्रोसित। तर अति नै बब्बाल ठाउँ रहेछ है। म पनि फर्स्ट टाइम आएको है। म चाहिँ हाइली रिकमेन्ड गर्छु यो ठाउँ चाहिँ घुम्नलाई। हेर्नु न यस्तो बवाल ठाउँ छ है, यति राम्रो ठाउँ छ कि, यति राम्रो ठाउँ छ कि, यति राम्रो ठाउँ छ कि भन्दा भन्दै फेरि यहाँ डम्पिङ साइट पनि रहेछ, फोहोर फाल्ने ठाउँ पनि रहेछ। फेरि गाह्रो छ हौ। ओ केटाहरूको फेरि उहाँ फोटो सेसन हुँदैछ फेरि। ऊ ए यता यता जता हान्दैन छ कुना फेरि अलिक गाडी आउँछ हुँदैन।
अलि।
ल गाइजहरू ऐसलु भेटियो यार। ल हेर्नु यो को कोलाई थाहा छ यो ऐसलु भने चाहिँ। This is ऐसलु है, this is a Japanese ऐसलु। जङ्गल हिँड्न के अरे घुम्नु नि हिँड्यो भने चाहिँ यस्तो यस्तो चिजहरू पनि भेटिन्छ होइन। ओइ छैन ल ल अब चाहिँ माथि जानुपर्ने छ है। अब चाहिँ टक्क लगाएर फेरि अब गाई चाहिँ अब टक्क भेट्नुपर्छ माथि गएर। ओ यसले दिएको छ फेरि।
गाइस, अब चाहिँ हामी
ओ ओ
डाँडा चढ्दै
ल ल दिएछ दिएछ दिएछ।
हाम्रो ठुल्दाई
ओ अर्को देवदास फेरि यहाँ छ। उसको त नामै देवदास हो।
चस्मा।
आमामा यसलाई सक्छ त कसैले सक्दैन, सक्दैन यसलाई कसैले सक्दैन है।
अहिले गाइस भेटौँ। अब चाहिँ माथि जान लाग्यो भन्नु बाँकी होइन।
केटाहरू चाहिँ रमाइलो छ जे होस् है।
भाइ त गाइस स्टे ट्युन।
भाइहरू हो। यस्तो ब्याकग्राउन्ड चाहिँ यस्तो बवाल आयो नि, यस्तो बवाल देखाएको छ है।
बाहिर आएको रैला हान्छ जङ्गलमा मङ्गल
तर जङ्गलमा मङ्गल होइन, मङ्गलको पनि अल्ट्रा प्रो म्याक्सै हुने भयो नि आज त। कल्पनै गरेको थिएन कि यति राम्रो भ्यूहरू होला भनेर है।
है।
तर बब्बाल बब्बाल भ्यू रहेछ यहाँ चाहिँ।
ल है त,
ओके गाइज, ल अब चाहिँ माथि भेटौँला है। लु गाइज, फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो है। यस्तो बबाल ठाउँ रहेछ कि वाउ है।
जङ्गलै जङ्गलको बिचमा,
ओ केटाहरू चाहिँ यस्तो दिँदैछ फेरि यो जङ्गलै जङ्गलको बिचमा मङ्गल भन्दै। तर यस्तो बबाल ठाउँ रहेछ नि हेर्नु त।
जङ्गलको बिचमा चाहिँ मङ्गली।
ओइ क्यामेरा हल्ल्यो। जङ्गलको बिचमा यस्तो मजाको मङ्गलै हँ साकुरा झरेर झरिसकेछ क्या साकुरा चाहिँ है।
साकुरा झर्न साकुरा।
तर अझै अझै छिटो आउनु पाएको भए चाहिँ बबाल हुन्थ्यो। तर अलि ढिलो भयो, ढिलो भए पनि केही छैन है। यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ कि।
हाइली रिकमेन्ड गर्छु म चाहिँ यो चाहिँ घुम्नको लागि चाहिँ नजिकै कोही हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ होइन। बब्बाल ठाउँ छ, बबाल, यस्तो बबाल ठाउँ छ। ऊ अर्को फेरि दिँदैछ उहाँ फेरि, उसले भिडियो दिएको कि के दिएको थाहा छैन है। ए यहाँ दिनु चाहिँ दिएकै छ केटाहरूले, केटाहरूलाई लिएर घुम्न आएको म चाहिँ आज चाहिँ खासमा चाहिँ भाइहरू बस्दा बस्दा बोर माने हुन्छ के हुन्छ होइन। अब भर्खर भर्खर आएको भाइहरू हो, साधन हुँदैन के हुँदैन टाढा टाढो जानको लागि। अनि बिदाको दिनमा चाहिँ लिएर निस्क्यो भने चाहिँ उनीहरूलाई पनि रमाइलो हुन्छ, आफूलाई पनि रमाइलो हुन्छ होइन। भाइहरू छ, प्यारो भाइहरू छ होइन, त्यही त हो नि।
या, दाइको भ्लग सबैले सब्सक्राइब गरिदिनुहोस् युट्युब च्यानल, बेल आइकन थिच्नु नि फेरि।
ऊ नत्र भिडियो आउँदैन, थाहा छ नि तपाईँहरूलाई। ओ अर्को हाम्रो सानो भाइ छ फेरि, यस्तो प्यारो भाइ छ है, उसले दिँदैछ फेरि, उसले नि म भ्लग बनाउँछु भनेको दाइ म पनि बनाउँछु भ्लग भन्दैछ। ऊ पनि राम्रो च्यानल छ, उसको च्यानलहरू पनि राम्रो छ, मोनिटाइज चाहिँ गरेको छैन है, तर उसको राम्रो सब्सक्राइबरहरू राम्रो बोकेर बसेको छ उसले पनि। गाडीहरू टन्न आइरहेको छ घुम्नलाई चाहिँ, तर ठाउँ चाहिँ एकदम राम्रो रहेछ कि है, एकदम पिस ठाउँ रहेछ होइन। खासमा चाहिँ मैले गाडी लक गरेको छैन है, गाडी लक गरेर आउनु पऱ्यो, एकछिन उतातिर जानु पऱ्यो, कस्तो रहेछ ठाउँहरू हेर्नु पऱ्यो। घुम्न आएको छ, यस्तो टपमा छ कि यो है, दामी ठाउँ छ यहाँ चाहिँ। हेर्नुहोस् भर्खर आउँदैछन् फेरि साथीहरू सोल्टीहरू। मेरो गाडी चाहिँ त्यहाँ छ है। ल यहाँ चाहिँ केटाकेटीहरू डेटिङ आउनलाई चाहिँ सही ठाउँ रहेछ है। जडी छ भने चाहिँ मजाले डेटिङ आउन चाहिँ बवाल ठाउँ रहेछ ल।
0.5बाट।
ओ 0.5बाट भिडियो ले नि त भन्दैछ फेरि अर्को। कस्तो दामी ठाउँ के है।
दाइ कसम हेर्नु न।
हाँ वाउ, ओहो दियो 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 केटाहरूले फेरि दियो, नियङ्गो दियो, झोकेर ओमायो भन्ला नि फेरि। यस्तो दामी ठाउँ रहेछ कि है, कस्तो राम्रो छ कि ठाउँहरू चाहिँ। ओ आइसिङ यहाँ हेर त, यहाँ हेर त,
यो त उ त्यो होइन।
सल्लो सल्लाहको बोट दामी रहेछ नि त। वाह साकुरा चाहिँ यहाँ चाहिँ झरिसकेको रहेन रहेछ, अझै रहेछ साकुराहरू चाहिँ बाँकी रहेछ यहाँ चाहिँ साकुरा चाहिँ अझै है। तर यस्तो बवाल ठाउँ छ नि, यस्तो बवाल छ नि ठाउँ, राम हो है। जति हेरे पनि त्यो आँखै नभरिने क्या, जति हेरे पनि त्यो के भन्छ नअगाउने टाइपको क्या। चराचुरुङ्गीको आवाजहरू यस्तो दामी है, नेक्स्ट लेभलको ठाउँ रहेछ यो पनि। म पनि खासमा चाहिँ नेटबाट सर्च गरेर आएको हो, तर सोचे भन्दा बवाल ठाउँ भेटियो, बवाल। यस्तो राम्रो भ्यू नि यहाँबाट है। ल हेर्नु त, मान्छे कता चाहिँ थाहा छैन है, तर छाया चाहिँ अगाडि अगाडि दौडिँदै रहेछ। यस्तो पिसफुल ठाउँ छ नि है। हेर्नु साकुरा रहेछ अझै सकिसकेको रहेछ यहाँ त है। हामीले तल बाटो बाटोमा हेर्दै आउँदा चाहिँ सकिया होला जस्तो लागिरहेको थियो होइन, तर सकिएको रहेछ। ल हेर्नु मेन चाहिँ यहाँबाट देखिने मेन भ्यू चाहिँ यो अब यो देखिने सबै भ्यूहरू जति पनि छ यो चाहिँ मेन भ्यू ले, यहाँबाट देखिने मेन दृश्य चाहिँ यो हो है। यहाँबाट देखिने संसार छ है।
यस्तो राम्रो भ्यू कि है बाबा, अति नै सुन्दर छ, अति। स्वर्ग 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 भन्छ नि, यहाँ स्वर्ग भनेको के हो भनेको यहाँ आएर हेर्नुपर्छ। स्वर्ग भनेको चाहिँ प्रष्टसँग थाहा हुन्छ। नेचरभन्दा ठुलो स्वर्ग कुनै पनि छैन छन त होइन। फर मी है, मेरो लागि चाहिँ नेचर नै सबैभन्दा हो। कस्तो मजाले घाम लागेको रहेछ है, यस्तो दामी छ कि ठाउँ है। ल केटाहरू फोटोहरू भिडियोहरू बनाउँदैछ भाइहरू चाहिँ। ल यहाँको म्याप चाहिँ यो हो। ए यहाँ पक्कै पनि कोही न कोही नेपालीहरू आएर उत्पटाङ गरे हुनुपर्छ है। ए यहाँ चाहिँ यस्तो झन्डा कोरेर उरेर छोडिदिएर छ। यो सेप हेर्दाखेरि नेपालकै झन्डा हो होइन, यहाँ लेखाएको छ भनेपछि नेपालै होला होइन। तर वास्तवमा यस्तो चाहिँ गर्नु नहुने हो, किनकि भनेको यो भनेको एउटा म्याप बोर्ड हो होइन। यस्तो उच्छृङ्खल हरकतहरू गर्नु हुँदैन, कोरेर छोडेर रहेछ होइन। त्यो चाहिँ त्यस्तो कार्यहरू चाहिँ नगरिदिनु होला जो भए पनि। म्याप चाहिँ यही हो है। अति सुन्दर ठाउँ कि, अति सुन्दर ठाउँ। भाइहरू उतातिर टक्क लगाएर दिँदैछ।
दामी भ्यू त पछाडि यो त स्वर्ग।
Hello hello guys, finally destination
finally destination यो ठुल्दाले पनि कडा भिडियो दिइरहेछ।
आइसक्यो।
केटाहरूले
एक्सपेक्ट गरे भन्दा राम्रो भ्यू रहेछ। Thank you दाइ।
आधी नेपाली, आधी इङ्ग्लिस, आधी जापानिज, अलि थोरै चाइनिज मिसायो भने चाहिँ फुल प्याकेज बनाउँछ केटाहरूले अहिले भिडियो हो भने।
अरू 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 अरू
घरि आधी नेपाली बोल्छ है, घरि चाहिँ आधी जापानिज बोल्छ, सो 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 भन्छ, घरि के भन्छ।
यो के गिफुको कुन कुन ठाउँ अरे?
गिफुको खाइजो हो, खाइजोको डाँडा हो यो चाहिँ होइन।
ल है त जापान आएर गिफु आयो भने चाहिँ खाइजु मजा आउनु पऱ्यो है। खाइजोको डाँडामा चरा
यो चाहिँ अति बबाल के है। तर सबै कुराहरू व्यवस्थित बनाएर राखिदिएको रहेछ क्या ठाउँहरू चाहिँ होइन, बस्न मिल्ने होइन। तपाईँको सानोतिनो ड्राइभ पिकनिकहरू आउनुभयो भने चाहिँ मजाले यसरी बस्न पनि मिल्यो यहाँ है। टक्कै यसरी बस्न पनि सक्नुभयो, टन्नै रहेछ। बेन्चीहरू पनि धेरै नै बनाएर राखिदिएको छ। पर चाहिँ एकजना जोडी चाहिँ गीत गाएर बसिरहेको छ होइन, गिटार सितार प्ले गरेर। त्यहाँ केटाहरू चाहिँ फुटबल खेल्दैछ, बच्चा बच्चीहरू। यता भाइहरू चाहिँ पुरै कोही बेला भिडियो बनाउँछ, कोही बेला चाहिँ पुरा फोटो सेसन गर्छ है। यिनीहरूको फेरि आफ्नो छुट्टै छ संसार, छुट्टै दुनियाँ छ।
मलाई
यो चैतेले फोटो खिच्न थाल्यो फेरि। तर अति अति बवाल ठाउँ रहेछ है, जस्तो जति सोचेर आएको थियो त्योभन्दा पनि नेक्स्ट लेभलको ठाउँ रहेछ। अति नै आनन्द भयो। आज शनिबारको थियो है, भाइहरूलाई चाहिँ घुम्न जाउँ भनेको, छुट्टी छ दाइ भन्यो, ल नि त भनेर ल हिँड भनेर लिएर आएको। कस्तो लाग्यो केटा? ल आजको हाम्रो यात्रा चाहिँ एकदमै बवाल रमाइलो भयो है।
समाप्त हुन लागेको छ भन्नु।
जे होस् टाढामा आयो, टक्क घुम्यो, बस्यो है। ओह त्यहाँ फेरि दुईजना जोडी मारी मारी लडिरहेको छ फेरि, किन लड्यो थाहा भएन है। दिएको छ मस्तसँग। ओ केटाहरू गिटार दिएको छ है फेरि, अरू दिएको होइन, अरू दिएको होइन, फेरि मस्तसँग दिएको छ भन्दा गिटार, त्योभन्दा अरू दिएको छैन।
गिटार गिटार तर गिटार दिएको तर गिटार
भाइ सोझो छ। ओ अरू पनि आउँदैछन् फेरि उतातिर। भाइ सोझो भाइलाई फेरि त्यस्तो भन्नु हुँदैन, भाइ सोझो छ, सोझो एकदम सोझो छ। सोझो भाइ भएर बसिरहेछ। भाइ त सोझो छन् के अरे, मेरै धुन्धुकारीहरू फडा फडा छ फेरि, एक नम्बरको फडा फडा।
गाडीहरू
धुन्धुकारी मायाको धुन्धुकारीहरू
यहाँ हो नि दाइ।
होइन त केटा। 2 घन्टा पहिला 2 घन्टा पछाडि हात धुन्छ,
हामीलाई छोयो के के
संसार डामाडोल बनायो। कतिसम्मको फडा होला त। यस्तो बल ठाउँ कि है, यस्तो दामी ठाउँ कि है।
म्युजिक हालेर भाइले के गर्छ के गर्छ हेर्नु त।
भाइले त गर्छ गर्छ, भाइले संसार भ्याउँछ है। यस्तो राम्रो ठाउँ छ है, यस्तो राम्रो ठाउँ छ। टक्क तपाईँको यो जङ्गलको बिचमा है, होइन चराचुरुङ्गीहरूको यो आवाज है, यो चराचुरुङ्गीहरूको सराउन्डिङ कस्तो कस्तो क्या। एकछिन त जति नै टेन्सन भएको भए पनि वाउ। ल हेर्नु त, ओ आइज है, बवाल ठाउँ छ यहाँ आइज। आम्मा हो हैट। ओ यो त भुतिया बङ्गला जस्तो रहेछ यार यतातिर त। चरा कस्तो मिठो गराएको हौ। ल मेरो चाहिँ वान अफ the best ठाउँ भनेको वन जङ्गल। मेरो चाहिँ अलमोस्ट छुट्टीहरू चाहिँ यसरी नै बितिरहन्छ। वन जङ्गल गयो है यताउति। यस्तो राम्रो ठाउँ रहेछ कि अब त्यो मैले त्यो एक्सपेक्ट गरेँ भन्दा पनि नेक्स्ट लेभलको क्या। ए डाँडा होला, डाँडातिर गइरहेको हुन्छ, डाँडा होला के नै होला र भनेर जस्तै गएको थिएँ है। तपाईँको ड्राइभिङहरू आउनलाई पनि वान अफ the best ठाउँ होइन। यहाँ आगो चाहिँ बाल्नु पाउँदो रहेछ होइन। अघि नै उतातिर बोर्ड देखाएको थिएँ मैले, आगो चाहिँ पाउँदो रहेछ। अनि त्यो हिसाबले गर्दाखेरि ड्राई पिकनिकहरू होइन, आफूले अब केही बनाएर ल्याएर अथवा किनेर लिएर आएर टक्क साथीभाइ बसेर खान मिल्ने होइन। अनि तपाईँको त्यो खेल्नु यताउति गर्नु चल्नु चटुटाउनु जति पनि मिल्ने खालको ठाउँ है। यत्रो धेरै फैलिएको ठाउँ। गर्मीमा चाहिँ यहाँ सायद अति नै बवाल हुन्छ होला। यी दुईजना यी फडाहरू आयो भन्दा टेर्दैन, भिडियो खिचिया छ कि। ओइ के गरे तैँले? हँ के खिच्या रे? फोटो खिच्या कि भिडियो बनायो तैँले? फोटो हो। एउटा क्यामराम्यान छ है, अर्को फेरि मोडल एङ्गलमा अराइरहेको छ फेरि, यताबाट खिच उताबाट खिच भन्छ फेरि, फोटो नेक्स्ट लेभल खिच्छ फेरि यसले। लास्टमा गएर आफ्नै फोटो खिचिदिने मान्छे कोही हुँदैन फेरि। यता कम्पिडा हो,
नजिक आइज न।
ओ एउटा टुट टुट टुट, अर्को यता टोइलेट बस्ने बसिया छ, अर्को उता के गर्ने गरे। यिनीहरूको आफ्नै संसार छ, छुट्टै संसार छ, आफ्नै संसार भन्दा पनि छुट्टै संसार छ। हामीले यहाँ भिडियो खिचेको देख्दाखेरि फेरि
त्यो रुख पुरै निकाल्न पाएँ।
उताको नानीहरू फेरि मक्क परिरह। ल एकदम दामी ठाउँमा आयो है, सही माइन्ड फ्रेस भयो। अब चाहिँ बिस्तारै फर्किनुपर्छ, बिस्तारै रमाइलो गर्दै जानुपर्छ भाइहरूसँग होइन। भाइहरू पनि भोकायो होला, केही खाएको छैन होला। अब टक्क लगाएर कतै गएर केही खानुपर्छ, हल्ला गर्दै हो।
कपाल अलि भयो भने चाहिँ
यिनीहरू आफ्नै धुनमा छ, यिनीहरूलाई केही गरेर यिनीहरू आफ्नै संसारमा छ, यिनीहरूलाई केही गरेर हुनेवाला छैन। हो
त्यो त माथि दाइ।
माते माते
मात्रै हो म आएको। ल गाइज, ल है गाइजहरू, हामी चाहिँ अब फर्किन लागेको है। टक्क घुम्यो, फ्रेस भयो, रमाइलो भयो। ए दुईजना हाम्रो मेरो
बाई बाई।
एकदम रमाइलो भयो।
प्यारेहरू यतातिर छ है।
हामीलाई त थाहा थिएन अब।
अब यसो सोचेको
हामीलाई थाहा थिएन।
यस्तो मेरो प्यारो भाइहरूलाई होइन उपहार त दिनु पर्यो। के भन्दाखेरि अब यिनीहरूलाई यहीँ छोडिदिएर हिँड्दै हिँड्दै आइज भन्नु पर्यो। अब यिनीहरूलाई टक्क यहाँ छोडिदिने, ल केटा हो हिँड्दै हिँड्दै आइज म्याप हानेर भनेर, अनि त्यति त गर्नु पऱ्यो नि होइन।
दुई दिन त लाग्छ होला दाइ
गाडी कुदाएर
लाग्दैन। जम्मा कति देखाएको थियो, 8 घन्टै कति देखाएको थियो।
हिँड्दै। ठिकै हो, 8 घन्टा।
8 घन्टामा पुगिहाल्छ। ल अहिले त टक्क मान्छेहरू पनि टन्न आएछ, गाडीहरू टन्न भएछ। यस्तो राम्रो ठाउँ कि है, पिस एकदम। अझै गर्मीको एकदम पिकअप भइसकेपछि चाहिँ यो ठाउँमा आएर ड्राई पिकनिक गरेर र रातिमा बस्नु चाहिँ बबाल हुन्छ होला। यो 24 आवर नै खुल्छ होइन, यहाँ चाहिँ कुनै बाउन्ड्री छैन, यति के अरे कुनै टाइमको लिमिट छैन, यति उति भन्ने चाहिँ छैन। यो चाहिँ एकदम बबाल ठाउँ छ, एकदमै फ्रेस हुनको लागि चाहिँ। अब त्यही हो, ती हाम्रो सानो डल्ले यतातिर छँदैछ। ओ अर्को फेरि यहाँ कलाबाजी देखाउँदैछ फेरि, यसलाई सक्दैन, कसैले सक्दैन।
सक्दैन सक्दैन।
यो
त्यो तल साइडमा राख्नु।
अब टक्क लाएर नेपालको झन्डा फरफराउँदै गाडीमा जानुपर्छ।
त्यो भाइ अब चाहिँ हामी घरतिर लागेको।
हो बाई ल गाइस है, ल bye.
ल त guys, make sure to like, share, subscribe and ring the bell button.
Yes यति यति भएपछि त बास।
Onegaishimasu.
ल गाइस, बाई।